नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यदि तपाईँ महँगो पैसा तिरेर सामान किन्दैमा गुणस्तरीय छ भनेर ढुक्क हुनुहुन्छ भने सावधान रहनुहोस्। अहिले बजारमा उत्पादन हुने कतिपय सामान महँगो मूल्य तिर्दा पनि गुणस्तरीय भेटिँदैन। आज हामीले उठाउन खोजेको प्रसङ्ग बेकरी उद्योगको हो। उपभोक्ताको उजुरीका आधारमा केही दिनअघि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सानेपा स्थित नाङ्लो बेकरी उद्योगमा छापा हान्यो। छापाको क्रममा उद्योगले गुणस्तरहीन उत्पादन मात्र होइन, अनुज्ञापत्र नै नलिकन सञ्चालन गरेको पाइएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
नाङ्लो बेकरी क्याफेको उत्पादन केक। उपभोक्ताको उजुरीका आधारमा यो केकको खाद्य परीक्षण गर्दा मानव स्वास्थ्यलाई हानि गर्ने जीवाणु भेटिएको छ। हो, केही दिन अघि एकजना उपभोक्ताले नयाँ बानेश्वर स्थित बेकरी क्याफेबाट खरिद गरी लगेको केक खाँदा बान्ता भयो, सन्चो भएन भनेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा उजुरी गरेका थिए। त्यसको भोलिपल्ट नै विभागको निरीक्षक टोली गएर अनुगमन गर्यो। अनुगमनका क्रममा नाङ्लो बेकरी सानेपाबाट उत्पादित केक त्यहाँबाट बिक्री गरेको पाइयो अनि त्यहाँ उत्पादन भएको केक विभागको प्रयोगशालामा ल्याएर परीक्षण गर्दा पनि हानिकारक जीवाणु भेटियो।
उपभोक्ताले हामीलाई चाहिँ कम्प्लेन गर्नुभयो, त्यो the bakery cafe बानेश्वरबाट चाहिँ उहाँले केक लानुभएको रहेछ। अनि त्यो केक खाएर चाहिँ बच्चालाई चाहिँ उहाँलाई बिसन्चो भएर बान्ता भयो भनेर उहाँ आउनुभयो। त्यसपछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि the bakery क्याफेमा चाहिँ यो नाङ्लो बेकरी प्रालीले बनाउने केक चाहिँ यो सानेपामा बनाउनु हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ त्यहाँ सप्लाई गर्ने भन्ने खालको कुराहरू भएर त्यहाँ अनुसन्धान गर्दाखेरि अब हामी त्यहाँ बेकरीमा गएर अनुसन्धान गरेर अब यो जिल्ला प्रशासन कार्यालय ललितपुर समेतको टोली र हाम्रो विभागको खाद्य निरीक्षकहरू गएर त्यहाँ अनुसन्धान गर्दाखेरि हेर्दाखेरि त्यहाँ चाहिँ त्यो उत्पादनको अवस्था, सरसफाइको अवस्थाहरू राम्रो नभएको जुन हिसाबले हुनुपर्ने। हामीले नमुनाहरू सङ्कलन गरेर लिँदाखेरि त्यसमा चाहिँ केही स्वच्छताका लागि चाहिँ अयोग्य खालको, अब कुनै रोग लगाउने खालको नराम्रो त होइन, तर स्वच्छताको अवस्था जस्तो सरसफाइ राम्रो नहुँदाखेरि देखिने खालको त्यो समस्याहरू चाहिँ पाइएको।
यति मात्रै होइन, खाद्य नियमावली 2027 को नियम 30 अनुसार छुट्टै उत्पादन स्थानले समेत अनिवार्य अनुज्ञापत्र लिनुपर्ने व्यवस्था छ। तर विभागका अनुसार नाङ्लो बेकरी सानेपाको नाममा अनुज्ञापत्र नै छैन।
कुनै पनि खाद्यवस्तु उत्पादन गर्नको लागि अनुज्ञापत्र लिनुपर्ने हुन्छ। उहाँले यो नाङ्लो बेकरी प्रालीले त्यो उहाँको अर्को ठाउँको लागि चाहिँ उहाँले लिनुभएको छ र त्यो केक बनाउने ठाउँमा चाहिँ उहाँले अनुज्ञापत्र पनि लिनुभएको रहेनछ। त्यो भएर चाहिँ त्यो अनुज्ञापत्र नलिएको र अहिलेलाई त्यो चाहिँ बनाउने जुन उत्पादन स्थलको चाहिँ जुन हुनुपर्ने चाहिँ नभएर त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ त्यो सिलबन्दी गरेको।
अहिले नाङ्लो बेकरीको सानेपा स्थित केक उत्पादन गर्ने उद्योगमा विभागले सिल गरेको छ। अनुज्ञापत्र नलिएसम्म उद्योग नै बन्द हुनेछ। अनुज्ञापत्र लिनका लागि कम्तीमा 10 दिन लाग्नेछ। विभागले अनुज्ञापत्र पाएपछि मात्रै उद्योग सञ्चालनको अनुमति दिने बताएपछि कम्तीमा 10 दिनसम्म उद्योग बन्द रहनेछ।
अनुज्ञापत्र लिँदाखेरि त यहाँबाट खाद्य निरीक्षकहरू जानुहुन्छ, उहाँले त्यहाँको मेसिनहरू के छ, त्यहाँको प्रक्रियाहरू के छ सबै हेरेर र ठिक छ भनेपछि त्यहाँ हामीले अनुज्ञापत्र दिने हो। अनुज्ञापत्र दिएर काम सकिँदैन, फेरि हामीले भने फेरि फेरि गएर नियमित रूपमा बेला बेलामा गएर फेरि अनुगमन गर्छौँ। त्यो भनेअनुसार यसरी गर्छु भनेअनुसार गरेको छ कि छैन, त्यहाँ तोकिएको मापदण्ड अनुसारको चाहिँ मेसिनहरू राखेको छ कि छैन, त्यस्तो प्रक्रियाहरू चाहिँ उहाँहरूले गर्नुभएको छ कि छैन भनेर हामीले हेर्छौँ र बेला बेला रिन्यू गर्दाखेरि पनि हामी जानुपर्ने हुन्छ। यसरी चाहिँ यो एउटा चाहिँ उसमा दायरामा आउँछ कि कानुनको दायरामा, यो गुणस्तरको दायरामा उहाँले अनुज्ञापत्र लिनु भनेको चाहिँ कानुनको दायरामा उहाँहरूलाई ल्याउने हो। कानुनको दायरामा मात्रै ल्याउने होइन, उहाँलाई गुणस्तरको दायरामा पनि ल्याउने हो। बेला बेलामा अनुज्ञापत्र मतलब जुन वर्ष वर्ष पछि अनुज्ञापत्र रिन्यू गर्दाखेरि, नवीकरण गर्दाखेरि हाम्रो निरीक्षण हुन्छ, अनुगमन हुन्छ। त्यो बेलामा हामीले सुझाव दिन्छौँ, केही कुराहरू नराम्रो भयो भने सुझाव दिन्छौँ। त्यो चाहिँ एउटा प्रक्रिया हो।
यता उत्पादित खाद्य गुणस्तरहीन पाइएकाले खाद्य ऐन अनुसार उक्त कम्पनीलाई कारबाही गर्ने खाद्य विभागको भनाइ छ। नाङ्लो बेकरीको ललितपुरको ठैबमा अर्को पनि उद्योग छ। सानेपामा नाङ्लो बेकरीले सरकारी निकायलाई थाहै नदिई उद्योग सञ्चालन गरेको पाइएको छ। विभागका अनुसार नाङ्लो बेकरी क्याफेका सबै शाखाले सानेपा स्थित उद्योगबाट उत्पादित केक बिक्री गर्दै आएका छन्। सानेपाको केक उद्योग नाङ्लो बेकरीकै व्यवस्थापन समूहबाट सञ्चालित छ। नाङ्लो बेकरीले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बेकरी क्याफे सञ्चालन गर्दै आएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, खाद्य नियमावली 2027 को नियम 30 अनुसार छुट्टै उत्पादन स्थानले समेत अनिवार्य अनुज्ञापत्र लिनुपर्ने व्यवस्था छ। तर नाङ्लो बेकरी सानेपाको नाममा अनुज्ञापत्र नै छैन। अर्कातिर उत्पादित सामान समेत कम गुणस्तरको भेटिएको छ। उपभोक्ता स्वास्थ्यमाथि सरोकार राख्ने यो विषयमा सबैको ध्यान पुग्नै पर्छ।